एकैछिन आउनुहोस् कागेश्वरी महादेव मन्दिरमा आज विशेष मेला। धार्मिक तथा ऐतिहासिक महत्त्व बोकेको कागेश्वरी मन्दिर। दर्शकवृन्द नमस्कार, म Shishir लामा। कागेश्वरी नेपालको राजधानी काठमाडौँको उत्तरी पूर्व कागेश्वरी Manahara नगरपालिका वडा number 1 पहिले गागलफेरी गाविसमा अवस्थित एक धार्मिक तथा पर्यटकीय स्थल हो। यस स्थललाई कागेश्वरी महादेव मन्दिरको नामले पनि चिनिन्छन्। वर्षमा एकपटक भाद्र शुक्ल अष्टमीका दिन मेला लाग्ने यस तीर्थस्थलमा हजारौं दर्शनार्थीहरू मेला हेर्न आउँछन्। प्राकृतिक मनमोहक दृश्यसँगै शास्त्रीय नृत्यमा ढ्याङ्ग्रो बजाई नाचगान गर्ने दृश्य झनै मनमोहक र सूचनाप्रद हुन्छ। ढ्याङ्ग्रो बजाई महादेवको पूजा गर्नेमा लामा Tamang जातिको विशेष सहभागिता रहन्छ। साथै स्थानीय Newar जातिले लाखे नाचको आयोजना गर्छन्। यस्तो सांस्कृतिक तथा धार्मिक महत्त्वको जात अवलोकन गर्नका लागि Kathmandu, Lalitpur, Bhaktapur, Nuwakot, Rasuwa, Dhading, Sindhupalchok, Dolakha, Kavre Palangchok, सिन्धुलीबाट पनि दर्शनार्थीहरूको उल्लेखनीय उपस्थिति हुन्छ। यमराजको दूत कागले मान्छेलाई छुँदा अशुभ हुने र त्यसबाट मुक्त हुन कागेश्वरी मन्दिरको पोखरीमा नुहाउनु पर्ने धार्मिक मान्यता रहेको छ। जात्राको समयमा सञ्चालन हुने विभिन्न शिविरले पनि व्यवस्थापनमा सहज वातावरण सिर्जना गर्छ। यस स्थलमा रहेको मन्दिरमा पूजा गर्दा तथा पोखरीमा नुहाउँदा पाप पखालिने र मुक्ति प्राप्त हुने जनविश्वास रहिआएको छ। किंवदन्ती अनुसार परापूर्वकालमा कागले गाईको दुध पहाडमा रहेको शिवलिङ्गमा चढाउँदै गरेका गोठालाले देखेको विश्वासका आधारमा वर्षेनी मेला लाग्दै आएको हो। कागे अष्टमीमा धाममा गई हरियो मकै चढाएमा कागको स्पर्शबाट हुने अनिष्टबाट बच्न सकिने धार्मिक विश्वास छ। कागेश्वरी मेलामा लाखौं Hindu र बौद्ध धर्मावलम्बीहरूको भिड लाग्छ। सतयुगमा सतीदेवीको अङ्ग पतन भएर यहाँ एक शिवलिङ्ग उत्पन्न भएको भनाइ छ। स्वस्थानी व्रत कथामा उल्लेख छ, कागेश्वरी महादेवको मन्दिर मुनि र माथिसम्म आकर्षक छहरा एवं यहाँ आउने जोसुकैको मन लोभ्याउँछ। यस क्षेत्रबाट Kathmandu उपत्यकाको दृश्य अवलोकन समेत गर्न सकिन्छ। दर्शकवृन्द, जानकारीको लागि यो video सामाजिक सञ्जालमा सक्दो share गर्नुहोस्।